नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई व्हाट्सएपको मोबाइल नम्बर कसरी चेन्ज गर्ने बताउन गइरहेको छु। यदि हजुरहरू व्हाट्सएपको मोबाइल नम्बर चेन्ज गर्दै हुनुहुन्छ र सही तरिका थाहा पाउनु भएन भनेदेखि हजुरहरूले च्याट गरेको म्यासेज, भिडियो अनि व्हाट्सएपको डाटाहरू सबै डिलिट हुने सम्भावना हुन्छ। त्यसैले आज म हजुरहरूलाई व्हाट्सएपको च्याट गरेको म्यासेज, भिडियो, डाटा डिलिट नगरिकन कसरी व्हाट्सएपको मोबाइल नम्बर चेन्ज गर्ने बताउन गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। ढिला नगरी हामी मोबाइलको स्क्रिन रेकर्डतिर जाउँ। सबैभन्दा पहिले हजुरहरूले प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि हजुरहरूले व्हाट्सएप टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। व्हाट्सएप सर्च गरिसकेपछि हजुरहरूले चेक गर्नुपर्ने हुन्छ हजुरहरूको व्हाट्सएप एप्लिकेसन चाहिँ अपडेट भएको छ कि छैन चेक गर्नुपर्ने हुन्छ। मेरो चाहिँ व्हाट्सएप एप्लिकेसन अपडेट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ ओपनको अप्सन। यदि हजुरहरूको व्हाट्सएपको एप्लिकेसन अपडेट भएको छैन भनेदेखि हजुरहरूले अपडेट गर्नुहोला। अपडेट भइसकेपछि सिम्पली व्हाट्सएप एप्लिकेसनलाई ओपन गर्नुहोस्। व्हाट्सएप एप्लिकेसन ओपन गरिसकेपछि थ्री डटमा क्लिक गर्नुहोस्, सेटिङमा क्लिक गर्नुहोस्, सिम्पली च्याटमा क्लिक गर्नुहोस्, च्याट ब्याकअपमा क्लिक गर्नुहोस्। व्हाट्सएपको मोबाइल नम्बर चेन्ज गर्नुभन्दा पहिले हामीले यो ब्याकअपमा गएर हामीले च्याट गरेको म्यासेज, भिडियो अनि व्हाट्सएपको डाटालाई ब्याकअप गरेर डाउनलोड गरेर मोबाइल नम्बर चेन्ज गर्यो भनेदेखि नयाँ नम्बर राख्दा पनि हामीले च्याट गरेको म्यासेज, भिडियो, डाटा सबै जस्ताको त्यस्तै रहन्छ। त्यसैले अब सबैभन्दा पहिले डाटा ब्याकअप गर्नलाई यो दुईटा बटनलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो बटन अन गर्ने बित्तिकै यहाँ भिडियोको एमबी देखाइएको छ। फेरि हामीले यो बटनलाई अफ गरेर हेरौँ, हेर्नुहोस् त केही पनि देखाएको छैन। अब फेरि अन गरेर हेरौँ बटनलाई, हेर्नुहोस् त फेरि एमबी देखाइयो यहाँनिर। अनि हामीले यो सेकेन्ड बटनलाई पनि अन गरिदिने। अब हजुरहरूले सिम्पली ब्याकअपमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड हुँदैछ, डाउनलोड भइसक्यो। अब सिम्पली हामी यहाँबाट ब्याक जाने। ब्याक जानको लागि देब्रेपट्टिको माथि सिम्पली यसमा क्लिक गर्नुहोस्, फेरि पनि यहीँ क्लिक गर्नुहोस्। अब एकाउन्टमा क्लिक गर्नुहोस्। एकाउन्टमा क्लिक गरिसकेपछि चेन्ज नम्बरमा क्लिक गर्नुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ ओल्ड फोन नम्बर अनि न्यू फोन नम्बर। हजुरहरूले हजुरहरूको पुरानो फोन नम्बर यसमा भर्नुपर्ने हुन्छ अनि नयाँ नम्बर चाहिँ तलपट्टि भर्नुपर्ने हुन्छ। अब हजुरहरूलाई म मेरो पुरानो नम्बर राखेर अनि नयाँ नम्बर चेन्ज गरेर देखाउने छु। मेरो पुरानो नम्बर राखिसकेँ, अब नयाँ नम्बर राख्न जाँदैछु म। नयाँ र पुरानो नम्बर राखिसकेपछि सिम्पली हामीले नेक्स्टमा क्लिक गर्ने। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ पुरानो नम्बरबाट नयाँ मोबाइल नम्बर चेन्ज गरेको भनेर देखाइएको छ। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ नोटिफाई कन्ट्याक्ट। यदि हजुरहरूले यो बटनमा क्लिक गर्नुभयो भनेदेखि हजुरहरूको कन्ट्याक्टमा रहेको साथीहरूले हजुरले नम्बर चेन्ज गरेको भन्ने थाहा पाउनेछ। त्यसपछि सिम्पली डनमा क्लिक गर्नुहोस्। अब हजुरहरूले देख्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर चेन्ज भइसकेको छ। सिम्पली ओकेमा क्लिक गरिदिने। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले च्याट गरेको म्यासेजहरू सबै जस्ता त्यस्तै छ, केही पनि डिलिट भएको छैन। हजुरहरूले पनि यो तरिकाले व्हाट्सएपको मोबाइल नम्बर चेन्ज गर्नुभयो भनेदेखि हजुरहरूले च्याट गरेको म्यासेज, भिडियो सबै जस्ताको त्यस्तै रहन्छ। यो भिडियो हेरेर हजुरहरूलाई केही मद्दत पुगेको जस्तो लाग्यो भनेदेखि यो भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् अनि बेल आइकनमा क्लिक गरिदिनुहोस्, अलमा क्लिक गर्न नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि नमस्ते।